So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि है न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। अनि सो च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब बनाउन बिर्सिनु होला। मेरो च्यानलमा चाहिँ मरिसस बारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। हिलो हिलो भइरहेको रहेछ यार साथीहरू, पानी परेर के यार, गर्मीको सिजन आयो भन्छ, पानी परेको परेको गर्छ है, छिनछिनमा पानी परेर हेर्नु अहिले पनि सिमसिम पानी परिरहेको छ, पुरै कुहिरो मण्डल लागिरहेको छ साथीहरू। हेर्नु न, ल हेर्नु न, त्यो साइडतिर ऊ परतिर पानी परिरहेको छ, यता उता डाँडातिर पनि पानी परिरहेको छ। हेर्नु न, वेदर चाहिँ मान्नै पर्छ क्या मरिससको, अरू कुरो जे जस्तो भए पनि वेदर चाहिँ एकदमै बबालै छ क्या यहाँनिर चाहिँ। अझ धेरै होइन कमाइ होस्, अझ धेरै सेलेरी होस्, आनन्दले बसिन्छ अनि 15-20 वर्ष त होइन, कम्पनी राम्रो परोस् है, के गर्नु। तर भने जस्तो हुँदैन साथीहरू, भाग्यमा हुँदैन होइन, सबैको राम्रो हुँदैन, त्यही हो साथीहरू है। तपाईँहरूले माया र सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु। सबैजनाले सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है। यहाँनिर चाहिँ सेटअप भइसक्नु सक्न लागेछ साथीहरू है, पानीले डिस्टर्ब दिएर यिनीहरूले पनि काम मजाले गरेको छैन है। अहिले चाहिँ बुझेँ क्या मैले साथीहरू, यो चाहिँ है यहाँनिर अर्को पनि राख्न आँटेको रहेछ भनेको थियो, तर होइन रहेछ है। पुरानोलाई नै चाहिँ ठाउँ चेन्ज गरेको रहेछ क्या एकै ठाउँमा। हेरौँ न, त्यहाँ पहिला यहाँ थियो होइन, अहिले यहाँ पनि, त्यस पछाडि यहाँ थियो एउटा, अनि एउटा यहाँ थियो नि त होइन। अहिले यो तिनटैको निकालेर चाहिँ एक यहाँनिर लगाएको रहेछ क्या, यहाँनिर हेर्नु त ल, यहाँनिर यहाँदेखि सिधै ऊ पर डाँडा छ एउटा, ऊ त्यहाँ पनि टल्किरहेको छ हो। ल साथीहरू है, धेरैजना कमेन्टहरू गरिराख्नु भएको छ, कमेन्टको लागि thank you so much भन्न चाहन्छु। अनि सो तपाईँहरूले कमेन्ट गरेको मैले अलरेडी रिप्लाई गरिसकेको छु गाइजहरू, अलरेडी मैले भिडियो बनाएर पोस्ट गरिसकेको छु है यो विषयमा चाहिँ लिएर है। सिएमइसी कम्पनी, यो चाइनिज कम्पनीहरू होइन, जो सोलर प्यानलहरू बनाउने कम्पनीहरू जो हुन्छ नि, यो कम्पनीहरूमा बारेमा चाहिँ मैले अलरेडी तपाईँहरूलाई भनिसकेको छु। मेरो प्रोफाइलमा भिजिट गरेर मेरो पुरानो भिडियोहरू हेर्न सक्नुहुनेछ है। अनि मेसनको कामहरू भनेको चाहिँ अब कस्तो हुन्छ भने नि, अब त्यो भनेको हामीले एक्ज्याक्टली भन्न सकिँदैन क्या यहाँनिर है। तपाईँको अब मेसनको काममा तपाईँहरूले अरूले त कमाइरहेको छ नि, राम्रै कमाइराखेको हुन्छ होइन, कम्पनी राम्रो हुने मान्छेले राम्रै कमाउँछ, कम्पनी नराम्रो पर्नेमा पऱ्यो भने अब त्यही हो, कमाइ पनि नराम्रै हुन्छ होइन। ओभर टाइम भयो भने कमाइ राम्रै हुन्छ, ओभर टाइम भएन भने कमाइ हुँदैन क्या। कसैको ओभर टाइमै चल्दैन अनि सुक्खो होइन, बेसिकमै 17,000 100 18,000मा झुलिराख्नुपर्छ होइन। अब कसैको चाहिँ ओभर टाइम चल्छ, ओभर टाइम चले पछाडि होइन 25,000 30,000सम्म कमाइ भइरहेको हुन्छ क्या, त्यस्तो हुन्छ क्या। अब मैले गरेको ठाउँमा हाम्रो ओभर टाइम छैन होइन, अब अरू होटलमा ओभर टाइम गर्ने मान्छेहरू पनि छ होइन। हाम्रो टोटल गरेर होइन 25, 26, 27 जति आउँछ, अब अरूको 35देखि 40सम्म आउँछ होटल लाइनमा होइन। अब हुन्छ नि, अब त्यस्तो होटलहरू पनि छ क्या, राम्रो राम्रो होटलहरू, राम्रो राम्रो कम्पनीहरू भयो होइन। यो मेसनको कामहरू हुन्छ नि, मेसनको कामहरू गराउने कम्पनीहरू जति पनि छ नि होइन, त्यस्तो कम्पनीहरू पनि धेरै छ क्या यहाँ। राम्रो कम्पनी पनि छ, नराम्रो कम्पनी पनि छ। तर आफूले होइन अब नेपालबाट आउँदाखेरि अलिकति विचार चाहिँ गर्नुपर्छ आफूले है। अब यहाँ आएर कस्तो कम्पनीमा पर्ने त्यो भन्न सकिँदैन क्या है, केहीको कुरै फिक्स हुँदैन क्या साथीहरू, केहीको फिक्स हुँदैन। म त भन्दैछु त, अब नेपालबाट 40,000 कमाइ भयो भने पनि हुन्छ भनेर आएको, तर होइन 40,000 भन्दा चाहिँ धेरै भयो होइन, त्यसैमा खुसी छु। अब अझ योभन्दा धेरै नै कमाइ होइन होस् भन्ने चाहना छ। अब हेर्दै जाउँ, के अपडेट आयो भने तपाईँहरूलाई भनिहाल्छु है त। लगानी चाहिँ 360 मात्र होइन साथीहरू, यहाँनिर 4.5 लाख 5 लाख रुपियाँ तिरेर आउने नेपाली पनि छ कि है। 6 लाख रुपियाँ तिर्ने पनि छ, म भनिरहेको छु त तपाईँहरूलाई, म बारम्बार भन्छु त साथीहरू होइन, त्यस्तोसम्म नेपालीहरू पनि छ क्या यहाँनिर। अब होइन 360 मात्र होइन क्या, यहाँनिर 360 मात्र आउने भए त प्रायः आउँथ्यो होला नि, तर 4 लाख 5 लाख 6 लाखसम्म लगानी भनिदिन्छ क्या साथीहरू यहाँनिर चाहिँ है। त्यही भएर लगानी चाहिँ एकदमै धेरै महँगो लिइरहेको छ होइन। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको हुन्छु, लगानी चाहिँ 360 भन्दा माथि नै भन्छ, कसैले कम्तीमा भनेको 350सम्म भन्ने हो है त साथीहरू। अनि नरिवलको काम भन्नुभएको रहेछ। अब नरिवलको काम त अब यहाँनिर नरिवल खेती पनि मान्छेहरूको धेरै छ है, धेरै गरिरहेको हुन्छ है, नेपालीहरूले पनि गरिरहेको छ। तर अब यो विषयमा चाहिँ मैले देखेको छुइनँ है, मैले भिडियोतिर चाहिँ देखिराखेको हुन्छु होइन। अब मैले एक्ज्याक्टली काम गरेको चाहिँ देखेको छुइनँ। अब यस्तो नरिवलको बोटहरू त छ होइन, अब नरिवलको बोटहरू अब के हुन्छ त, अब त्यही हो, नरिवलको हुन्छ नि त्यो काँचो नरिवलको त बाहिरको खोस्टा उकाउने होइन, अनि हुन्छ नि अब नरिवल टिप्नेहरू मैले भिडियोतिर चाहिँ देखेको हुन्छु है, तर यहाँनिर चाहिँ छनु चाहिँ छ है। अनि मैले भनिहालेँ तपाईँहरूलाई, मैले होइन तपाईँहरूले भनेको होइन, तपाईँहरूले सोधेको कमेन्टहरूको रिप्लाई मैले अलरेडी भिडियो बनाएर हालिसकेको छु होइन, मेरो पुरानो भिडियो चेकआउट गर्नु होला। अनि सो गाइजहरू अर्को कुरो भनेको होइन, एकदमै खुसी लागिरहेको छ फाइनली है गभर्मेन्टको पैसा पनि डबल आयो क्या यो महिना चाहिँ। अब कसो डबल आयो भन्नुहुन्छ भने होइन, बोनस दिन्छ नि त साथीहरू, बोनस के है, कम्पनीले पनि बोनस दिन्छ के। अब हाम्रो 3000 आउँदै थियो होइन, अब 3000 2890 रुपियाँ आउँदै थियो हाम्रो, 2890को डबल पैसा आउँछ क्या है।
अब डबल पैसा आइसकेको छ साथीहरू हाम्रो है। अब यो पाउनको लागि चाहिँ यहाँनिर अब होइन, अब हुन्छ नि एक दुईवटा फर्मालिटीहरू पुरा गर्नुपर्छ होइन। अनि त्यो भइसके पछाडि मात्रै तपाईँहरूले पनि भोलिको दिनमा आउँदाखेरि पाउने हो है। भोलि तपाईँहरू आउँदाखेरि हुन्छ हुँदैन त्यो चाहिँ भन्न सक्दिनँ होइन, तर अब भइहाल्यो भने पनि तपाईँहरूले पाउनु चाहिँ हुन्छ साथीहरू। तर बोनस चाहिँ गभर्मेन्टले होइन अब एक वर्षमा दिन्छ अब कम्पनीबाट पनि होइन। अब हाम्रो पनि यो महिना अन्तिममा बोनस आउँछ है, डिसेम्बर अन्तिममा। अब किनकि 2026 स्टार्ट हुन्छ नि त गाइजहरू, अनि सालमा एउटा बोनस दिन्छ क्या कम्पनीले, एउटा सेलेरी दिने हो क्या होइन, त्यस्तो हुन्छ हाम्रो चाहिँ। तपाईँहरूको के कस्तो हुन्छ कमेन्ट सेक्सनमा भन्नु होला गाइजहरू, कसैले मोरिससबाट हेर्दै हुनुहुन्छ भने है। अनि हाम्रो चाहिँ तर गभर्मेन्टबाट चाहिँ आइसक्यो क्या, भत्ता आइसक्यो क्या, सरकारी भत्ता भनौँ कि के भन्नु अब यो होइन, डबल भत्तासहित डबल क्या बोनस आइसक्यो क्या साथीहरू। हाम्रो 2890को डबल कति हुन्छ हिसाब गर्नु आइसकेको छ है त हाम्रो चाहिँ गाइजहरू। अनि अस्तिदेखि भनिराख्नु भएको थियो तपाईँको आइडी के छ, फेसबुक आइडी के छ भनेर। सो यो भिडियोमा चाहिँ म तपाईँहरूलाई मेरो टिकटक आइडी र फेसबुक आइडी स्क्रिनसट राखिदिन्छु गाइजहरू है। मेरो टिकटकमा पनि मेरो भ्लगहरू आइरहेको हुन्छ मोरिससबारे इन्फर्मेसन भ्लगहरू, सो चेकआउट गर्नु होला साथीहरू है। सो सबैजनाले फलो गर्न नबिर्सिनु होला है। अनि फेसबुकमा पनि मैले फेसबुक पनि राखिदिइसकेको छु स्क्रिनसट, सो गाइजहरू फेसबुकमा पनि फलो गर्नु होला, टिकटकमा पनि फलो गर्नु होला गाइजहरू है। मेरो फेसबुकमा चाहिँ त्यति मात्रामा खासै आउँदैन मेरो, तर टिकटकमा चाहिँ डेली भन्दा पनि 2 दिन 3 दिनमा मेरो इन्फर्मेसन भ्लगहरू आइरहेको हुन्छ गाइजहरू। सो है सबैजनाले फलो गर्न नबिर्सिनु होला गाइजहरू। पानी आइसक्यो क्या यहाँनिर, हेरौँ न ल, कालो न कालो भएर पानी आइसक्यो ल, हेरौँ न साथीहरू है। वेदर यस्तो भइरहेको छ अहिले चाहिँ है त। ल साथीहरू सबैजनाले माया सपोर्ट गरिदिनु होला है, टेन्सन नलिनु है। तपाईँहरूले यदि प्रोसेसिङ गरिराख्नु भएको छ भने होइन, राम्रो कन्सल्टेन्सीबाट गर्नुहोस् है, तपाईँहरूको अवश्य हुनेछ है, राम्रो तरिकाले गर्नुहोस्। मैले भनिहालेँ तपाईँहरूलाई कस्तो तरिकाले प्रोसेसिङ गर्ने होइन यहाँ आउनको लागि होइन। भोलि दिनमा यहाँ आएर फँसिहाल्यो भने पनि नेपाल गएर हामीले लगानी उठाउन सकिन्छ क्या साथीहरू होइन। त्यो तरिकाले तपाईँहरू आउनु होला। तपाईँहरूको पैसा भोलि दिनमा यहाँ आएर फँसिहाल्नु भयो भने नि यहाँबाट नेपाल गएर, नेपाल गएपछि मेरो लगानी उठ्ने पो हो कि होइन कि भन्ने टेन्सन लिनु पर्दैन साथीहरू है। त्यसरी आउँदाखेरि चाहिँ है तपाईँहरूलाई मैले बारम्बार भनिरहेको हुन्छु, यदि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने मेरो पुरानो पुरानो भिडियोहरू हेर्नु होला, मैले के गरेर आउने कसरी आउने होइन। भोलि दिन यहाँ आएर फँसिहाल्यो भने पनि हामीले नेपालमा गएर कसरी लगानी उठाउने र नेपालमा गएर लगानी उठाउनलाई यहाँनिर आउनको लागि चाहिँ कस्तो तरिकाले आउनुपर्छ त मैले अलरेडी भनिसकेको छु साथीहरू है। सो चेकआउट गर्नु होला, सबैजनाले माया सपोर्ट गर्नु होला। ओके ल गाइजहरू।